नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ र सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित कार्यसमितिलाई सिन्धुपाल्चोकको तातोपानी भन्सार कार्यालयले स्वागत तथा शुभकामना दिएको छ। तातोपानी भन्सार कार्यालयमा आयोजित स्वागत तथा अन्तर्क्रिया कार्यक्रममा भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले हिमालय सीमापार वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष अशोक कुमार श्रेष्ठ तथा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष होमबहादुर बस्नेत राजकुमार सहित सम्पूर्ण पदाधिकारीहरूलाई खादा लगाएर स्वागत गर्नुभएको हो। नेपाल चीन आयात निर्यात व्यापारको प्रमुख र राजस्व सङ्कलनका लागि महत्त्वपूर्ण नाकाको रूपमा रहेको तातोपानी नाका विक्रम सम्वत 2072 को भूकम्पपछि कहिले खुल्ने र कहिले बन्द हुने भइरहँदा निजी क्षेत्रका व्यवसायीहरू मारमा पर्नुका अलावा राजस्व सङ्कलन समेत प्रभावित बनेको छ। सो अवसरमा भन्सार कार्यालयको पछिल्लो अवस्थाबारे जानकारी दिँदै तातोपानी भन्सार कार्यालयले नाकाका चुनौती, सम्भावना र अवसरबारे प्रकाश पारेको थियो। चुनौती र सम्भावनालाई मध्यनजर गर्दै नाका सहज रूपमा सञ्चालन र पूर्वाधार निर्माणका लागि सरकारी तौरबाट काम भइरहेको बताउनुहुँदै भन्सार प्रमुख खत्रीले व्यवसायीहरूका दुवै संस्थालाई नीतिगत सुधारका लागि माथिल्लो निकायसम्म आवाज पुर्याउन र भन्सार कार्यालयबाट हुन सक्ने सुधारका कार्यमा सुझाव दिन व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
यहाँहरूको भूमिका के हो भन्दाखेरि यहाँहरूको व्यावसायिक हकहितको लागि चाहिँ माथिल्लो तहमा चाहिँ पहल गर्ने, हामीलाई घचघचाउने, हैन, के छ भन्सार प्रमुखज्यू, के छ तपाईँलाई, हामीले के गर्नुपर्छ, म सधैँ म हुन सक्छ, अर्को पनि हुनसक्छ, हामीलाई घचघचाउने र विशेष गरी माथिल्लो लेभलमै पहल गरेर दबाब दिने हो। यहाँ एकजुट भएर नाकाको विषयमा नेगेटिभ कुरा आउन थाल्यो भने यहाँहरूले आवाज उठाइहाल्नुपर्ने हुन्छ, किनभने यो नाका भनेको चाहिँ हाम्रो एकदमै सेन्सिटिभ चिज हो। यसको चाहिँ कूटनीतिक मर्यादा, कूटनीतिक महत्त्व छ, आर्थिक महत्त्व छ, हैन, यसको हाम्रो ऐतिहासिक महत्त्व पनि छ।
मुलुककै महत्त्वपूर्ण व्यापार नाका हुँदाहुँदै पनि खुल्ने र बन्द हुने भइरहँदा व्यवसायीहरूलाई विभिन्न आशंका पैदा भएको धारणा राख्नुहुँदै नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष अशोक कुमार श्रेष्ठले भन्सार नाका सहज रूपमा सुचारू गर्न ढिलाइ गर्न नहुने र भन्सार प्रमुखले यसको पहल कदमी लिनुपर्ने बताउनुभयो।
उत्तरी नाकामा चाहे त्यो केरुङमा होस् चाहे तातोपानीमा होस्, वर्षौँदेखि सामान अड्केको कारण कैयौँ फलफुलहरू, स्याउहरू, लसुनहरू कुहिएर करोडौँको सामान बिग्रेको कारण आज सबै समुद्री मार्ग भएर डाइभर्ट भइसकेको छ व्यापार। त्यसलाई फेरि यहाँ ल्याउनको लागि त्यसको लागि भन्सार प्रमुखजीले मूल्याङ्कनमा पनि अलिकति हेरिदिनु पर्ने जरुरी मैले देख्छु। नाका चलाउनको लागि सङ्घ संस्थाले मात्र एउटा हामीले पहल गर्ने हो, एउटा पुलको रूपमा काम गर्ने हो। सङ्घ संस्थाले मन्त्रालयमा होस्, चाहे त्यो वाणिज्य मन्त्रालय होस्, चाहे अर्थ मन्त्रालय होस्, चाहे परराष्ट्र मन्त्रालय होस्, चिनिया राजदूत, ल्हासाका हाम्रो महावाणिज्य दूत लगायत हामी हरेक सङ्घ संस्थाले आफ्नो कुराहरू त्यहाँ ढकढक्याउने हो र त्यो कुरा राख्ने हो। त्यसका लागि प्रमुख भूमिका मैले देख्दै गर्दा आज के छ भने तातोपानी भन्सार प्रमुखको नि त्यो भूमिका रहन्छ।
पहिले दिनको 50 देखि 100वटा कन्टेनर नेपाल भित्रने गरेकोमा अहिले मुस्किलले दिनको 5-10वटा मात्र कन्टेनर भित्रदा व्यवसायीहरू सामान्य ल्याउन नसकेर पलायन हुनुपर्ने अवस्थामा पुगेको सङ्घका उपाध्यक्ष सुरेश श्रेष्ठ बताउनुहुन्छ।
यो नाका त पहिलाको हिसाबमा अहिले धेरै एकदम केही चलेको छैन। पहिला त अब दिनको 50-100वटा गाडीसम्म भन्सार भएको यो हाम्रो आँखाले देखेको थियो। अहिले दिनको 5वटा 10वटा गाडी छोड्छ। व्यापारीहरूलाई एकदम असहज भइरहेको महसुस गरिरहेको छ। व्यापारीहरूले चाहेको सामान मेरो विचारमा अब यो तातोपानी केरुङ नाकाबाट 5-10% सामान पनि भित्रेको छैन होला सायद।
अहिले तातोपानी नाकाबाट सहज रूपमा सामान आउन नसक्दा र आवत जावतका लागि पनि समस्या हुँदा व्यवसायीहरू मर्कामा परेको भन्नुहुँदै सङ्घका वरिष्ठ सचिव भक्तबहादुर पराजुलीले नाका जतिसक्दो चाँडो सुचारू गर्न र चीनबाट आएको कन्टेनर सिधै नेपालको सुक्खा बन्दरगाहसम्म पुग्ने वातावरणका लागि आग्रह गर्नुभयो।
राज्य तहको ध्यान पुगोस्, यो बाटो भौतिक संरचनालाई छिटोभन्दा छिटो सुचारू गर्नको लागि चाहिँ राज्यको ध्यान आकर्षण होस्। विशेष गरेर भौतिक योजना तथा निर्माण मन्त्रालयले यो बाटोको लागि विशेष पहल गरियोस्।
हाम्रो एउटा चाहना त्यो छ भने अर्को भनेको चाहिँ चाइनाबाट जुन कन्टेनरहरू सिधै हाम्रो सुखा बन्दरगाह जुन हामी अघि एउटा कार्यक्रम पनि गऱ्यौँ हामीले, त्यो ठाउँसम्म सहज रूपमा चाहिँ चाइनाबाट आएको कन्टेनर त्यो ठाउँसम्म लगेर चाहिँ अनलोड गर्ने, हाम्रो सामान अनलोड गर्ने वातावरण बन्यो भने लागत घट्ने थियो। त्यो काम चाहिँ भन्सार विभाग, भन्सार चाहिँ कार्यालयले त्यो काम गर्यो भनेदेखि हामी व्यवसायको लागि सहज र सरल र छिटो हुने थियो।
अर्कोतिर 2 हप्तामा आइपुग्ने सामान नेपाल आइपुग्न 3 महिनाभन्दा बढी लाग्दा आर्थिक रूपमा पनि भार खेप्नु परिरहेको गुनासो पोख्नुहुँदै सङ्घका कोषाध्यक्ष ओमनाथ घिमिरे आफ्नो सामानको रेखदेख गर्ने अवस्था नहुँदा कैयौँ सामान बिग्रने र हराउने समस्याबाट पनि उत्तिकै पीडित हुनु परेको बताउनुहुन्छ।
पहिले अब यो नाका सञ्चालन हुँदा 15 देखि 20 दिनमा सामान आउँथ्यो भने अहिले अब उता बाइसिपबाट पहिले त 50 दिनको एभरेजमा सामान आए पनि अहिले लगभग 3 महिनादेखि माथि या 3 महिनाको सेरोफेरोमा मात्रै सामान आइरहेछ। त्यो हिसाबले अप्ठ्यारो त त्यसै भइहाल्छ।
सीमा नाकाबाट सामान ल्याउन नसकिरहेको अवस्थामा कैयौँ व्यवसायीले आफ्नो व्यापार व्यवसाय बचाइराख्न चर्को खर्च र सास्ती बेहोर्दै समुद्री मार्गबाट सामान ल्याउनु परिरहेको यथार्थता पोख्नुहुँदै सङ्घका सदस्य सुब्बा श्रेष्ठ कहिले यो नाका सहज रूपमा सुचारू होला र पहिलाकै जस्तो सहज व्यापार व्यवसाय गर्ने अवस्था आउला भनेर धेरै व्यवसायीहरूले आशा राखेको सुनाउनुहुन्छ।
व्यापार हाम्रो अब तातोपानी नाकाबाट धेरै सहज थियो पहिला, यो भूकम्प जानुभन्दा अगाडि र यो जुन जुडे पहिरो जानुभन्दा अगाडि धेरै सहजहरू थियो। अहिले जुन त्यो पहिरो गइसकेपछि जुन अहिले हामीले व्यापार गर्न धेरै एउटा गाह्रो महसुस भएको छ हामीलाई। अहिले हामीले यसको विकल्प समुद्रबाट हजुरको बाइसिपबाट हामीले काम गर्नु परिरहेको छ, तर कठिनाइ छ हामीलाई। यसले हाम्रो व्यापारमा धेरै नै प्रभाव पारेको छ तपाईँको, किनभने यताबाट छिटो हुन्थ्यो हामीलाई। चाइनाबाट हामीले यो जुन तातोपानी नाका सामान हाल्दाखेरि जुन सहज जुन छिटो हुन्थ्यो त्यो अहिले छैन। अहिले हाम्रो मजबुरीले हामीले तपाईँको बाइसिप हाल्नु पर्दाखेरिको पीडा धेरै छ, किनभने 2 महिना 3 महिनामा माल आउँदैन, धेरै समस्याहरू छ। जति सक्दो छिटो हाम्रो यो तातोपानी नाका चाहिँ छिटो सुचारू भइदियो भने हामी व्यापारी हितको लागि एकदमै राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा छ।
यस्तै सङ्घका अर्का सदस्य विष्णुप्रसाद नेउपाने विपत्तिलाई समाधान गर्दै नाका सुचारू गर्न राज्यले विशेष चासो राख्नुपर्ने धारणा राख्नुहुँदै आम व्यवसायीको अभिभावकको भूमिका निभाउन सरकार पछि हट्न नहुने बताउनुहुन्छ।
विपत्तिहरूलाई चाहिँ समाधान गर्नतिर हामी लाग्यौँ भने होला। अब यो 6 महिना वर्ष दिनमा तुरुन्त हुने कुरा होइन, जादुको छडी जस्तो यो समाधान हुने त होइन, तर एउटा दृढ लक्ष्य लिएर योजना बनाएर हिँड्यो भने सीमित समयमा यो पुरा भएर चाहिँ यसलाई सुचारू गर्न सकिन्छ। यदि राज्य पक्षले चाह्यो भने, राज्यले चाह्यो, स्थानीय राज्य छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ र केन्द्रीय राज्यले चाह्यो भने यो कुराहरू सम्भावना छ जस्तो लाग्छ र उहाँहरूले पनि यो चासो राख्नुपर्ने विषय कस्तो जस्तो लाग्छ मलाई। किनकि यो चाहिँ एउटा देशकै आम्दानी गर्ने, राजस्व उठ्ने एउटा टप लेभलमा चाहिँ आइडेन्टिफाई भएको चाहिँ यो नाका हो, त्यस कारणले यो गर्न जरुरी छ।
तातोपानी नाका सहज सुचारू नहुँदा व्यापारी व्यवसायी मात्र नभएर त्यहाँका स्थानीयहरू पनि ठूलो मर्कामा परेका छन्। नाका छेउछाउ ससाना व्यापार व्यवसाय गर्ने स्थानीयहरू कुनै चहल पहल नै नहुँदा आफूहरू समस्यामा परेको र रोजीरोटीका लागि अब के गर्ने भन्ने अन्यलमा परेको गुनासो पोख्छन्।
भूकम्प जानुभन्दा अगाडि चाहिँ नाका पनि खोलिरहेको थियो, अनि त्यतिखेर चाहिँ सबैजनाको अब राम्रै थियो, सबैजनाले अब जस काम पाइरहेको थियो। जब नाका बन्द भएपछि चाहिँ यहाँको स्थानीयहरूलाई चाहिँ धेरै असर परेको छ। काम गर्ने ठाउँहरू छैन, व्यवसाय गरेर खानेहरूलाई धेरै घाटा परेको छ। अब यहाँको मेन भनेको व्यवसाय गरेर खाने थियो, अब नाका बन्द भएपछि चाहिँ धेरै असर परेको छ यहाँको स्थानीयहरूलाई।
यो नाका बन्द भइसकेपछि चार पैसा व्यापार गर्ने यता बिजनेस यताउता केही पनि छैन। हामी अब लेबर गरेर खानु पनि मुस्किल परिरहेको छ।
यसैबीच नेपाल उद्योग वाणिज्य महासङ्घले नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा स्वागत र सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको नवनिर्वाचित कार्य समितिलाई पदभार हस्तान्तरण गरेको छ। काठमाडौँमा आयोजित बधाई तथा पदभार हस्तान्तरण कार्यक्रममा बोल्नुहुँदै महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले तातोपानी नाका मार्फत हुने व्यापारमा सङ्कुचन आउँदा यसले निजी क्षेत्र मात्र नभएर सरकारलाई समेत ठूलो प्रभाव परेकाले नाका सहज सुचारूका साथै व्यवसायीहरू चलायमान बनाउने मुद्दाहरू सरकार समक्ष पुर्याउने प्रतिबद्धता जनाउनुभयो।
यहाँहरूसँग भएको जुन एउटा चाहिँ सम्भावित व्यावसायिक एक्टिभिटी अगाडि बढाउनको लागि म एउटा चाहिँ एन्टरप्रिनियरको हिसाबले, म एउटा ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ अध्यक्षको हिसाबले, म चाहिँ एउटा चाहिँ निजी क्षेत्रको एउटा चाहिँ छाता सङ्गठनको वरिष्ठ उपाध्यक्षको चाहिँ हैसियतले यहाँहरूका चाहिँ सम्भावित उद्योग प्रतिष्ठानहरूमा एउटा चाहिँ सहकार्य गरेर त्यहाँको चाहिँ व्यावसायिक एक्टिभिटी अगाडि बढाउनको लागि म यहाँहरूलाई चाहिँ एउटा चाहिँ आह्वान पनि गर्न चाहन्छु र यहाँहरूसँग चाहिँ सहकार्य गर्नलाई एउटा विश्वास दिलाउन चाहिँ चाहन्छु। उद्योग वाणिज्य सङ्घसँग रिलेटेड इस्युहरू कुनै पनि उसमा चाहिँ यहाँहरूको चाहिँ सुझाव यहाँहरूले चाहिँ दिनुहुनेछ र त्यो सुझावको आधारमा चाहे नेपाल सरकार अथवा सरकारवाला चाहिँ निकायसँग चाहे ट्याक्सको कुराहरूको चाहिँ रेटको कुराहरू भनौँ, चाहे नाकाहरूको चाहिँ कुराहरू भनौँ अथवा यहाँहरूको उद्योग वाणिज्य सङ्घसँग चाहिँ रिलेटेड हाम्रा चाहिँ व्यावसायिक एक्टिभिटीहरूलाई चाहिँ अगाडि बढाउनको लागि हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट नेपाल सरकार र सम्बन्धित सरकारवाला पक्षहरूसँग यहाँहरूका इस्युहरू पनि चाहिँ लग्नेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु।
उहाँले पछिल्लो समय मार खेप्न बाध्य व्यवसायीहरूलाई राहत दिलाउनका लागि बैंक तथा वित्तीय संस्थाहरूको स्प्रेड दर घटाउनका लागि पहल गरिरहेको पनि जानकारी दिनुभयो।
हामी चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट अथवा निजी क्षेत्रको चाहिँ तर्फबाट ब्याङ्क तथा वित्तीय संस्थाको जुन एउटा चाहिँ इन्ट्रेस्ट रेट छ घटाउनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले लिने जुन एउटा चाहिँ स्प्रेड दर छ त्यसलाई घटाउनको लागि वास्तवमा हामीले धेरै पहल चाहिँ गरेको कारणबाट अहिले वास्तवमा चाहिँ सिङ्गल डिजिटमा वास्तवमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ आएको चाहिँ अवस्था चाहिँ छ।
तातोपानी नाकाबाट चीन र तिब्बतसँग हुने व्यापार विस्तारका लागि दुवै सङ्घले खेलेको भूमिका प्रशंसनीय रहेको भन्नुहुँदै महासङ्घका उपाध्यक्ष रामचन्द्र सङ्घाईले पछिल्लो समय नाका सुचारूका लागि भइरहेको अवरोध हटाउन सम्बन्धित निकायसँग छलफल गर्ने र यसको निकास निकाल्ने प्रयत्न महासङ्घले गर्ने बताउनुभयो।
अहिले तातोपानी नाकाबाट हुने व्यापारमा आयाततर्फ ट्रक कन्टेनरहरू स्वाभाविक रूपमा नआई दैनिक गिन्तीको रूपमा मात्र आएको सन्दर्भमा यसतर्फ निरन्तर आवाजावतको लागि सम्बन्धित निकायमा पहलका लागि हामी त्यस सङ्घका पदाधिकारीहरू समेत लिई छलफल गरी निकास निकाल्ने प्रयत्न गर्नेछौँ।
यस्तै सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष होमबहादुर बस्नेत राजकुमारले हिमालय सीमापार वाणिज्य सङ्घ र सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको सामूहिक प्रयासबाट तातोपानी नाकालाई पहिलेकै अवस्थामा फर्काउने र हजारौंको रोजगारी संरक्षण एवं सम्वर्धनका लागि लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ र सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ एक परिपूरक व्यावसायिक संस्था भएको हुँदा हाम्रो सामूहिक प्रयास देशको गौरवको रूपमा रहेको उत्तरी नाका तातोपानी पुनः जीवन दिँदै पुनः पुरानै शैलीमा फर्काउने र हजारौँ व्यवसायी तथा रोजगारीहरूको संरक्षण र सम्वर्धन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यसअघि चीनसँगकै अर्को सीमानाका रसुवा नाका अवलोकन तथा त्यहाँको सरकारी निकायसँग छलफल गरी फर्किएको हिमालय सीमापार वाणिज्य सङ्घले भर्खरै अशोक कुमार श्रेष्ठको अध्यक्षतामा सर्वसम्मत नयाँ नेतृत्व चयन गरेपछि चीनसँगका नाकाका बारेमा स्थलगत अध्ययन तथा सहजीकरणका लागि पहल थालेको हो। नेपाल चीनबीचको आयात निर्यात व्यापारका मुख्य दुई नाका तातोपानी र रसुवा नाका सहज रूपमा सञ्चालन हुन नसक्दा व्यवसायीहरू समुद्री मार्ग र भारत हुँदै लामो स्थल मार्ग तयार गरी सामान आयात गर्न बाध्य छन्। यसले समयमा सामान नआइपुग्ने, चर्को व्यवहार र शास्तिका अलावा आम उपभोक्तामा मूल्य वृद्धि समेत थपिदिएको छ। नेपाली बजारमा सबैभन्दा ठूलो हिस्सा ओगटेको चिनिया सामग्रीको आयात तथा नेपालले चीनसँग बढाउँदै लगेको निर्यात व्यापारलाई थप सुदृढीकरण गराउँदै लैजाने हो भने मुख्य नाकाको रूपमा रहेको तातोपानी र रसुवा नाका सहज ढङ्गमा सुचारू गर्न सरकारले तत्काल कूटनैतिक पहल र पूर्वाधार सुदृढीकरणका लागि लाग्नै पर्छ। यसो हुन सके मात्र व्यवसायीहरूको मुहारमा मुस्कान छाउनेछ भने राजस्व वृद्धिले सरकारको लक्ष्य प्राप्तिमा पनि ठूलो टेवा पुर्याउनेछ।